अछामदेखि नेपालगञ्ज जाँदै गर्दाको मैले केही भिडियोहरू राखेको छु, अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा गरेको छु। हेर्नु त गाइजहरू,
हामी कर्णाली पुलमा छौँ। ओ भान्जा, रोक रोक, सँगै जाऊ। म पनि नेपालगञ्ज जान लागेको छु। हामी दैलेख र अछामको सिमानामा छौँ। हामी पैदल हिँडेर आएको। भान्जा कहाँ जाने हो? नेपालगञ्ज जाने हो? ल ल, सँगै जाउँला है दुईमा भान्जा। ल, गाडीको सल्लाह गरेर अब हामी गाडी भएको ठाउँमा पुग्दैछौँ। अहिले भर्खर भेट भयो क्या हामी दुईमा भान्जीको। अनि हामी यो कर्णाली नदी तर्दैछौँ अहिले। यता दैलेख हो यो, अनि अछामतिरको दृश्य देखाउँदैछु। यो यता अछाम हो, यो अछाम।
हामी अछामदेखि अहिले दैलेखको पालेतडा बजारमा पुगेका छौँ। हेर्नुहोस् गाइजहरू, यो पालेतडा भन्छ यो ठाउँलाई है। अनि आउने जाने मान्छेलाई खाना खुवाउने काम पनि गरिन्छ यहाँ। रमाइलो छ यो बजार पनि। यहाँ नजिकै चेकपोस्ट पनि छ, अहिले चेकिङ भइरहेको छ गाडी। हामी पालेतडा चेक भइसक्यो, अब हामी हिँडिराखेका छौँ, गाडीभित्र छौँ। अनि हेर्नुहोस्, बर्खाको टाइममा हामी साउनको 8 गते हिँडिरहेका छौँ। बहुत बाटो खतरनाक छ, हेर्नु त गाइजहरू, यो हिलै हिलो छ, बर्खामा अलिक गाह्रो छ। अनि ध्यान दिएर हेर्नु होला। हामी अहिले कहाँ पुगिरहेका छौँ भने पादुका खोला पनि पुगिसक्यौँ। हामी चाहिँ पालेतडाबाट हिँडेर पादुकाको खोला भन्ने ठाउँमा पुग्यौँ। दैलेख जिल्लाको पादुकाको खोला हो यो। अनि यहाँ माथि अनि 5 पञ्चकोशी यसैको माथि पर्छ। अब यो हेर्नु, यो पादुकाको खोला हो। अनि गाइजहरू सम्पूर्णले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हामी पादुका खोलादेखि माथि हिँडिरहेका छौँ। अनि बाटो बर्सातको टाइममा साह्रै बिग्रिएको छ। म हजुरलाई अन्तिमसम्म देखाउनेछु। यो पादुका खोला हो। अब सबै साथीहरू केही निदाएका छन्। अनि पालीभन्दा माथि यता आइसकेपछि अनि एउटा यो धरहरा देखिएको छ, यसको पनि हामीले केही सानो पोज लगेका छौँ। हजुर हेर्न सक्नुहुन्छ, यो हेर्नु त बाटो कस्तो छ। यो बाटो हेर्नै नजस्तो, हिँड्नै गाह्रो छ कि, पैदल हिँड्न पनि गाह्रो छ कि, गाडीको त पुरै छोडिदिनु। त्यही पनि भगवानको कृपाले चाहिँ बाटो अहिलेसम्म चलिराखेको छ। हाम्रो यो जुम्ला राजमार्ग हो। नेपालगञ्ज हुँदै सुर्खेत, बडीचौर अनि दैलेख हुँदै कालीकोट हुँदै जुम्ला हुम्ला मुगु सिमीकोटसम्म पुगेको बाटो यही हो। हेर्नुहोस् त, दैलेख के नेपालगञ्जदेखि जुम्ला हुम्ला कर्णालीको माथि हिमालमा पुग्ने बाटो कस्तो छ। अनि यस्तातिर पनि नेताहरूको ध्यान जाओस् भन्न चाहन्छु।
सियाला।
यो दैलेखको सियाला हो। यो सियाला हेर्नु त पारी कति रमाइलो गाउँ छ। अनि यो सियालामा अनि अलिकति पानी बढी हुन्छ। अनि बर्सातको टाइममा यस्तै गाह्रो छ, अरू टाइममा पनि पानी भइराख्ने ठाउँ हो, तर रमाइलो छ।
दैलेखको सियाला।
अर्ग्यानिक खाना खान पाउँछ यतातिर। अनि हेर्नु त गाइजहरू, कति ठाउँ ठाउँमा खोला खोलामा अप्ठ्यारो अप्ठ्यारो ठाउँमा मान्छेले होटल लगाएको दृश्य देखिसक्नुभयो। हामी अहिले डुङ्गेश्वर बजार पुगिराखेका छौँ। यो डुङ्गेश्वरको बजार हो। अनि त्यहाँ नजिकै हामी लोहोरे खोलाको पुल पनि देखाउँदैछौँ।
रबर प्रहरी कार्यालय।
अहिले यता होटल खोलेर रहेछन्।
गाइजहरू, हामी डुङ्गेश्वरको पुल तरिसकेपछि अनि अगाडि आउँछौँ होइन, मैनी खोला नजिकै। अनि यहाँ देख्नुहुन्छ राउतेहरूको भिड। अनि राउतेहरूको बच्चा बच्चीले पनि चुरोट खान सिकेका रहेछन्। अनि उनीहरूको एउटा बोझ लगेको छ हामीले, हेर्नु होला त। अनि राउतेको बच्चा बच्ची यो हेर्नुहोस्।
सानो मान्छेले चुरोट खान कसले सिकायो? नानु खै ल फेरि यसले पनि खान्छ, खै अरूलाई पनि देऊ त। ल ल खाऊ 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 खाऊ, ल खाइदियो खाइदियो। कहिलेबाट खान लाग्यो? सधैँ खान्छौ? आज मात्रै? कहाँबाट ल्यायो? दोकानबाट किनेर? ए ल, यस्तो खाने होइन है। ल ठिक छ।
यो दृश्य दैलेख जिल्लाको पातल खोला खाना खाने ठाउँमा हो। अनि यहाँ राउतेको केही पिक्चरहरू हाल्यौँ भने फेरि अगाडितिर पनि केही फोटाहरू देख्न सक्नुहुनेछ। अनि यहाँ खाना खाने ठाउँमा पुगिसक्यौँ। हेर्नु अगाडि राउतेहरू यिनीहरू कतातिर जाँदैछन्, उहाँहरूको पनि फोटो हालेको छु। हामी अहिले खाना खान तयारी छौँ। अब खाना खाइसकेपछि अब एकैछिन हामी हिँड्ने पनि सुरु भइसकेको छ। अनि दैलेख जिल्लाको पातल खोलामा छौँ हामी अहिले। यता खाना खाने क्रममा हामीले यो सानो भिडियो बनाएको हो। यो राउतेहरू छन्, उहाँको बच्चा बच्चीले पनि चुरोट खाने रहेछन्। हामीले केही दृश्य देखाइसक्यौँ। हामी खाना खाएर यहाँदेखि हिँडेर पनि गाइजहरू हामी बड्डीचौर पुग्दैछौँ। अनि यो बड्डीचौरको दृश्य हो। सुर्खेत जिल्ला आइसक्यौँ हामी। सुर्खेत जिल्लाको बड्डीचौरको बजार हो यो। हजुरहरूले राम्रोसँग हेर्नुहोला। अनि यता तल्लो बाटो यो देखिन्छ त, त्यो बाटो चाहिँ गुटु बिजौरा जाने हो। यो जुम्ला राजमार्गभन्दा अगाडि नै काटेको हो, तर अहिलेसम्म कच्ची छ। यो बड्डीचौरको दृश्य हो दर्शकवृन्द। रमाइलो छ यहाँ, चारवटा बाटो छ। अनि राति राति पनि बसाल्छन् यता। ल यता बड्डीचौरबाट पनि हामी अगाडि आइसक्यौँ। हामी बाङ्गे सिमल पुग्दैछौँ अहिले बड्डीचौरदेखि। बाङ्गे सिमल पनि पुगिसक्यौँ। अब बाङ्गे सिमलदेखि इन्ट्री गरेर हिँड्न सुरु भइसक्यो। अब रेडियो नेपाल आउँदैछ एकैछिनमा। ल पुगिसक्यौँ हामी दर्शकवृन्द। अनि हामी गाडी अब स्टार्ट भयो र रेडियो नेपाल पुगिसक्यौँ। रेडियो नेपालबाट अगाडि हामी अब हिँड्दैछौँ। ठ्याक्कै माथि हर्रे पुगिसक्यौँ। अनि हर्रेको दृश्य हेर्नुहोला।
निमुरो कसरी हो
100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ, 100।
किलो?
ल्याइदिने हो, यहाँ ल्याइदिने।
नाइ नाइ भइगयो,
भइगयो।
नाइ नाइ 100 रुपियाँ किलो। नाइ 100 रुपियाँ महँगो भयो।
भने अब महँगो भयो। ल ल ल, 80मा लैजाने, 80मा। ल ल ल, ल्याउने 80मा लैजाने।
ल भइगयो भइगयो भइगयो।
80मा लैजाने।
नाइ अरे के खुल्ला छैन यहाँ,
यहाँ दिन्छौँ त हामी खुल्ला। 80, ल
छुट्टा त मिल्दैन अरे।
80 रुपियाँ।
एक मुठालाई 80 रुपियाँ,
50 रुपियाँ ठिकै हो नि यहाँ।
50मा दियो बरु, 50मा। हर्रे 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 हर्रे।
हामीले दैलेख के अरे बर्दिया राष्ट्रिय निकुञ्जको चेक पोस्ट नजिक चेक भइराखेको छ। अनि यो हर्रेको डाँडा हो। हर्रेदेखि पनि हामी हिँडिसक्यौँ। अनि हर्रेदेखि अगाडि आएर माथि देउराली आउँछौँ। देउरालीदेखि हामी नेपालगञ्जतिर लागिरहेको छौँ। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला।